नमस्कार, यातायात टेलिभिजनको नियमित नीतिगत बहसको श्रृङ्खला यातायात बहसमा यहाँहरूलाई स्वागत छ। हामी नियमित विभिन्न मुद्दाहरूमा छलफलमा छौँ, बहसमा छौँ। हामीलाई तपाईँहरूले यातायात टेलिभिजनको अनलाइन संस्करण yatayat.tv.com र यसका विभिन्न सामाजिक प्लेटफर्महरूमा भेट्न सक्नुहुनेछ। हामी यो व्यावसायिक क्षेत्रले कसरी फड्को मारिरहेको छ भन्ने विभिन्न सन्दर्भसँग जोडिँदै आउँदा आज ट्रक व्यवसायको डिजिटलाइजेसन कसरी हुँदैछ यो सन्दर्भमा चर्चा गर्नको निम्ति, छलफल गर्नको निम्ति हाम्रो स्टुडियोमा पाल्नुभएको पाहुना हुनुहुन्छ नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका महासचिव राजेन्द्र विक्रम बानिया। उहाँलाई स्वागत गर्छु। नमस्कार सर।
नमस्कार, धन्यवाद।
हजुर सर, एउटा आम पब्लिकको नजरमा हेर्दाखेरि, आम पब्लिकको दृष्टिकोणमा चाहिँ अब ट्रक यातायातको क्षेत्र, ट्रक व्यवसायको क्षेत्र कसरी डिजिटलाइजेसन हुन सक्छ भनेर चाहिँ प्रश्न उठ्न सक्ने स्थिति छ खासमा। तर तपाईँहरू डिजिटलाइजेसनमा गइराख्नु भएको छ, यो चर्चामा आज हामी यहाँ छौँ। खास गरी यो व्यवसायको डिजिटलाइजेसनको प्रक्रिया कसरी भइरहेको छ, यो आम जनमानसले बुझ्ने भाषामा चर्चा गरौँ न सर।
हो, एकदम यो समय सान्दर्भिक कुरा छ शकुन्तला म्याडम। कुरा के हो भने ट्रक यातायात व्यवसाय भनेर आम मानिसले बुझ्ने कुरामा चाहिँ ट्रक कसरी डिजिटलाइजेसन हुन्छ भन्ने कुरा एउटा चाहिँ उहाँहरूलाई अहिले सुन्दाखेरि लाग्छ। तर अहिलेको यो प्रविधिको युग हो र हामीले हेऱ्यौँ भने हाम्रो यो ट्रक यातायात व्यवसायको इतिहास धेरै लामो त छैन, होइन? नेपालको सडकको इतिहास सँगसँगै आएको, सडकको इतिहास पनि हेर्ने हो भने त्यति लामो छैन, होइन? जहाँ हाम्रै पुस्ताले सवारी साधनलाई बोकेर ल्याएको फोटो र दृश्य अहिले पनि देख्न सकिन्छ भनेपछि यति छोटो समयमा अहिले विश्व बजारीकरणले गर्दा हाम्रो देशमा पनि ठुला ठुला प्रविधियुक्त सवारी साधनहरू आइसके भनेपछि हामीले पनि हाम्रो व्यवसाय यही किसिमले सञ्चालन गर्ने हो भने कतै हामी यो व्यवसायबाट पलायन हुनुपर्ने त होइन भन्ने अवस्थामा छौँ।
हजुर
जस्तो उदाहरणको लागि अहिले पनि हामी ट्रकमा म्यानुअली लोड गर्छौँ, मान्छेले लोड गर्छौँ, मान्छेले खाली गर्छौँ, कति हाम्रा सामान नोक्सान हुन्छन् भनेपछि यी यावत कुराहरू अहिले पनि पुरातनवादी नै किसिमले व्यवसाय सञ्चालनमा छ। र हामी ट्रक व्यवसायमा काम गरिसकेपछि ट्रक व्यवसाय महासङ्घमा आएर यसको व्यवसायलाई भरपर्दो, त्यस्तै गरेर एउटा गुणस्तरीय र सर्वसुलभ किसिमले सेवा दिने हो भने अब हामीले त्यो स्तरबाट माथि उठ्नै पर्छ। होइन भने हामी पनि हिजोको दिनमा यहाँहरूलाई थाहा नै छ, कोड्याक फिल्म संसारभरि प्रख्यात थियो, त्यत्रो बिजनेस थियो।
हजुर
ऊ आफूले आफूलाई चाहिँ नि समयअनुसार लान नसक्दा आज कोड्याक भन्ने नै छैन, ऊ डिजिटलाइज हुन सकेन, अरू कम्पनीहरू आएर गरे, त्यस्तै गरेर होइन विस्थापित भयो।
हजुर, उसलाई विस्थापित गरे। हजुर
मैले त सुन्छु 6 लाख मानिसले चाहिँ रोजगारी पाउँथ्यो अरे कोड्याकबाट, आज तिनीहरूको रोजगारी गुम्यो, व्यवसाय गुम्यो।
हजुर,
त्यस्तै गरेर हामीले यो मोबाइल सञ्चालन गर्दा पनि सुरु सुरुमा हामीले यो के नोकिया, मोटोरोला जस्तो गर्थ्यौँ। आज नोकियाले नि आफूलाई मोडिफाई गर्न सकेन, आफ्नो व्यवसाय लान नसक्दा आज कोल्याप्स भयो र अरू अरू कम्पनीहरू आए। त्यसै गरेर हामी पनि यदि हाम्रो व्यवसायलाई समय सापेक्ष डिजिटलाइज गरेर अगाडि बढ्न सकेनौँ भने हामी पनि त्यही अवस्थामा पुग्छौँ भनेर हामीले सोच्यौँ र यो सोच भइसकेपछि हाम्रो कार्य समितिमा यो कुराहरू राख्यौँ र अनि कार्य समितिले ल डिजिटलाइजमा जाने भन्यो। त्यसै गरी नेपाल सरकारले पनि नेपाललाई डिजिटल फ्रेमवर्कमा लाने भन्ने चाहिँ आर्थिक वर्ष 81-82 को बजेट वक्तव्यमै ल्याइसक्यो। र तर पनि यो हाम्रा यो यातायात व्यवसायी भनौँ अथवा नेपाल सरकारका सम्बद्ध उच्च स्तरको अधिकारीहरूलाई, सचिवज्यूहरूलाई ट्रकमा डिजिटलाइज भनेर अहिले पनि क्वेसन मार्क छ। उहाँहरूको सोचाइ त के छ भने खालि एउटा टिकट डिजिटलाइज गर्ने रे, पैसा बसमा, यात्रुवाहकमा बसमा पैसामा डिजिटलाइज, त्यो मात्र होइन, त्यो त सिम्पल कुरा हो। गर्ने भने ट्रकमा डिजिटलाइज गर्यो भने कस्तो हुन्छ?
भनेको नियामक निकाय नै यो डिजिटलाइजेसनको तपाईँहरूको प्रोसेससँगै खासमा चाहिँ होइन, अब उहाँहरू नै तयार हुन्न मेन्टल्ली, मतलब के हो भन्ने कुरा उहाँहरू नै स्पष्ट हुनुहुन्न होइन?
तयार हुनुहुन्न, स्पष्ट हुनुहुन्न।
हजुर
उहाँहरू सार्वजनिक यात्रुवाहकमा डिजिटलाइज गर्ने भन्नुहुन्छ होइन, तर हामीले भन्यौँ त्यो होइन, त्यो पनि हो, त्यो गर्नुपर्छ, समयले मागिसक्यो। अब यसबाट धेरै फाइदाहरू छन्। डिजिटलाइज हुनासाथ उपभोक्तालाई फाइदा छ, त्यसै व्यवसायलाई फाइदा छ, नियमनकारी निकायलाई अनुगमनदेखि लिएर कारबाहीसम्मको कुरामा चाहिँ फाइदा हुने हुनाले यो एकदम राम्रो छ। र यहाँले जुन भन्नुभयो मुख्य कुरा चाहिँ कसरी ट्रकलाई डिजिटलाइज गर्नुहुन्छ भन्ने कुरामा चाहिँ डिजिटलाइज अहिले पनि भइरहेको छन्। यदि हामीले GPRS राखेर जाने हो, त्यसलाई कहीँ ल्याउने हो भने एउटा डिजिटलाइज सिस्टम छँदैछ, तर हामी चाहिँ त्यो नगर्दा त्यो महँगो प्रविधि हो, त्यसको लागि सधैँ पैसा पर्ने हुन जान्छ व्यवसायले। तर हामीले चाहिँ अहिले साधारण किसिमले साधारण व्यवसायीको पनि पहुँचबाट हुन सक्ने र हाम्रो चालक मजदुरको हातमा पनि अहिले एन्ड्रोइड फोनहरू हातमा हुने र सवारी धनीहरूको त घरमा कम्प्युटर पनि हुन्छ, उहाँहरूको त अब मोबाइल पनि ऊ हुने हुनाले यसबाटै चाहिँ हामी डिजिटल गर्न सक्छौँ भनेर हामीले यसलाई अगाडि ल्यायौँ। र सर्वप्रथम त के छ भने नेपाल ट्रक यातायात व्यवसाय महासङ्घ ट्रक यातायात व्यवसायीहरूको एउटा देशभरिको एउटै मात्र छाता सङ्गठन हो र यो छाता सङ्गठनले ढुवानी व्यवसायीहरूको मात्रै यो व्यावसायिक क्रियाकलापलाई चाहिँ स्तरीय, भरपर्दो र सुविधाजनक र छिटो छरितो गर्नको लागि चाहिँ यसले काम गर्दै आएको छ। यसै सिलसिलामा हामीले हाम्रो कार्यक्षेत्र भनेको सडक हो। यदि कुनै व्यक्तिको कार्यक्षेत्र एउटा चार कोठाभित्र कम्पाउन्डभित्र हुन्छ भने हाम्रो नेपाल अधिराज्यभरिको सडक नै हाम्रो कार्यक्षेत्र हो।
हजुर
त्यसैले हाम्रो सर्वप्रथम मूल कुरा सडकलाई बचाउनुपर्छ, सडकमा हुने दुर्घटनालाई न्यूनीकरण गर्नुपर्छ, तब मात्र हाम्रो व्यवसाय राम्रो हुन जान्छ। यदि सडक चाहिँ बिग्रिन गयो भने त्यो सडकमा चल्ने हाम्रा सवारी साधन पनि बिग्रिन जान्छन् भन्ने मान्यताले हामीले सर्वप्रथम चाहिँ सवारी साधनमा अत्यधिक भार वहन नगरौँ भन्ने पहिलो म्यासेज दिन्छौँ।
हजुर।
अत्यधिक भार वहन गर्नका कारणले सडक बिग्रिन्छ, पुल पुलेसाहरू बिग्रिन्छ, त्यस्तै गरेर भनेको ठाउँमा गाडी रोकिन सकिन्न, रोक्न नसक्ने हुँदाखेरि दुर्घटना हुन जान्छ। भनेपछि पहिलो कुरा त भार वहनलाई नियन्त्रण गर्नु पर्यो भनिसकेपछि हामीले नेपाल सरकारलाई भन्यौँ, यदि भार वहन तपाईँहरूले गरिदिनु भएन, भार वहन नियन्त्रण गरिदिनु भएन भने अझ भयावह अवस्था आउँछ भनेपछि नेपाल सरकारले के भन्यो, यातायात व्यवस्था विभागले भने नेपाल सरकारसँग स्रोत छैन, यदि तपाईँहरूले कोही त्यस्तो भार वहनलाई नाप्न सक्ने तौल पुलहरू, वेइङ ब्रिजहरू राख्नुहुन्छ भने हामी त्यो ठाउँमा अनुगमन गर्छौँ, तपाईँहरू राख्नुहोस् भनिसकेपछि हामीले देशको 18 ठाउँमा कम्तीमा पनि एउटा तौल पुललाई 1 करोड जस्तो लगानी गरेर 18 ठाउँमा तौल पुल स्थापना गऱ्यौँ र त्यहाँ यातायात व्यवस्था विभागका कर्मचारी, ट्राफिक प्रहरीले चाहिँ अनुगमन गरे, केही हदसम्म यो भार वहन नियन्त्रण भयो। त्यसपछि हामीले उहाँहरूलाई यतिले मात्र पुगेन, भार वहन गरेर आउने अनि नोमिनल जरिवाना तिर्ने, 30,000को भाडाको बढी भाडामा भार वहन गर्ने अनि 1,500 रुपियाँ ट्राफिकले जरिवाना काट्दाखेरि त उसले त जहिले पनि गर्यो, त्यसले ओभरवेट ल्यायो,
भनेको ओभरवेट सामानहरू ल्याउने, थोरै जरिवानामा मुक्त हुने र ऊ आफ्नो फेरि पनि ओभरवेट चाहिँ लिएर हिँडिराख्ने।
मुक्त हुने लिएर हिँड्यो।
हजुर
यतिसम्म भयो। भारतीय सवारी साधनहरूले त ट्राफिक प्रहरी किधर है भनेर खोज्ने अनि एक ठाउँमा चिट काट्ने अनि आउने, किनभने एक ठाउँमा जरिवाना तिरेपछि अन्त तिर्नु पर्दैन, एउटै वारदातमा एकपटक चाहिँ जरिवाना तिरेपछि तिर्नु पर्दैन भन्ने जुन चाहिँ कानुनी व्यवस्थालाई यिनीहरूले चाहिँ बेन्च बनाएर चढेर गरिसकेपछि हामीले फेरि यातायात विभागमा भन्यौँ यसरी हुँदैन, जति पनि यदि त्यो जरिवाना तिर्दैमा सडक नबिग्रिने हो त, त्यसपछि जरिवाना तिर्दैमा त्यसपछि दुर्घटना नहुने हो त भनेपछि उहाँहरूले हामीले भन्यौँ जति भार छ त्यो भारलाई त्यहीँ मिलान गरेर उसको बोक्न पाउने वेट मात्र बोकेर अगाडि बढ्न दिने, बाँकी सामानलाई खाली गर्ने भन्यौँ। तर आजसम्म यो हुन सकेका छैन।
हजुर।
आशा छ केही समयपछि होला, हामी यसमा प्रयासरत नै छौँ। अब यो भइसकेपछि अब डिजिटलाइज कहाँबाट गर्ने भन्ने कुरा हुन्छ क्या।
हजुर।
मैले
हजुरलाई छ नि, जस्तै 2076 साल कार्तिकमा चाहिँ अब नेपाल सरकारले नै डिजिटल नेपाल फ्रेमवर्क भनेर चाहिँ एउटा कार्यक्रम कन्सेप्टलाई अगाडि ल्यायो होइन। अब डिजिटलाइजेसन गर्ने भने हो नि, समग्र क्षेत्रलाई डिजिटलाइजेसन गर्ने भनेर फ्रेमवर्कमा ल्याउने भनेर एउटा चाहिँ बनायो। तर त्यति गरिसक्दा पनि अब 4-5 वर्ष त भयो लगभग होइन, 4-5 वर्षको स्थितिमा पुगिसक्दाखेरि पनि सरकार नै अहिले चाहिँ अब भनेको सरकारको क्षमता नै कुनै पनि प्रविधिलाई त्यहाँसम्म पुर्याउनको निम्ति त्यति योग्य देखिएन होइन यसको अर्थ।
देखिएन,
किनभने धर्मकाँटाहरू तपाईँ हाल्नुहोस्, तपाईँहरू डिजिटलाइज गर्नुहोस्, हामी जस्ट निगरानी गर्छौँ भन्ने खालको मात्रै तपाईँहरूलाई वचन दियो सरकारले, यस्तो स्थिति छ।
त्यति हो। त्यो पनि कडाइका साथ गर्दै अझ राम्रो हुन्थ्यो भन्ने हो हाम्रो त होइन।
हजुर।
त्यो पनि कडाइका साथ छैन। अब यसको यो भित्री कुरा त अझ दुःखद नै छ होइन। जब अनुगमन हुन्छ त्यहाँ जरिवाना र त्यो मैले अघि नै भने जस्तो भार मिलान गर्छ, त्यसपछिका कुराहरू यहाँ हप्तावारी महिनावारीहरू हट्ने कुराहरू उहाँहरू हामीलाई पोजिटिभली सहयोग गर्नै आउनुहुन्न। हाम्रो तौलपुलभन्दा पछाडि प्रहरी राखेर अनुगमन गर्नुहुन्छ, चेक जाँच गर्नुहुन्छ, अनि त्यहाँ के हुन्छ त्यो हामीले हेर्न सक्दैनौँ र यो भन्नु पनि पर्दैन, यो नभन्दै पनि थाहा हुन्छ। तर हामीकोमा सवारी साधन रोक्यो, ओभरटर्न आयो, अधिक भार छ आउनुहोस् भनेर ट्राफिकलाई बोलाउँदा उनीहरू आइदिँदैनन्, त्यस्तो अवस्था छ। अब यो
भनेको धर्मकाँटामा आएर निगरानी गर्छौँ भनेर सरकारले भने पनि स्थानीय ठाउँमा जाँदाखेरि चाहिँ त्यो देखिँदैन। त्यहाँ चाहिँ त्यहाँ आएर निगरानी नगर्ने कि त्योभन्दा पर गएर मात्रै चेक जाँच गर्ने र त्यहाँनिर कारवाही गर्ने अथवा त्यो।
देखिँदैन, चेक जाँच त्यो त्यस किसिमको प्रवृत्तिले बढुवा पाएको छ, यसलाई रोक्नुपर्छ, यो विकृति हो भन्ने चाहिँ हाम्रो महासङ्घको ठम्याइ पनि हो।
हजुर हजुर।
त्यसैले अब हामी कहाँनिर पुगिरहेछौँ भने अब यहाँले भनेकै प्रश्नमा कसरी गर्दै हुनुहुन्छ भन्ने प्रश्न मूल कुरा हो।
हजुर, के छ त्यो प्रणाली?
अब होइन, त्यो कुन प्रणालीबाट जाँदै हुनुहुन्छ भन्दाखेरि सर्वप्रथम त हाम्रो जति पनि काँटाहरू छन्, अहिले 18वटा सञ्चालनमा रहेको काँटा, त्यो काँटामध्ये हामी पहिलो चरणमा 7 प्रदेशको 7वटा तौलपुलहरूमा लाइट डिजिटलाइज गर्छौँ।
हजुर
त्यो तौलपुलमा सवारी साधन जाने साथ त्यो चाहिँ नि त्यसको डाटा केन्द्रीकृत हुन्छ, त्यसले कति सामान बोक्यो, कहाँबाट आयो, कहाँ जान्छ भन्ने कुरा चाहिँ केन्द्रीकृत हुन्छ र त्यो केन्द्रीकृत डाटा सुरक्षित रहन्छ। त्यो नेपाल सरकारले नियमनकारी निकायले कुनै पनि बेला हेर्न चाहेको अवस्थामा हेर्न पनि सक्छ र यदि नेपाल सरकारले हामीलाई तपाईहरूले प्रयोग गरेको प्रविधिको एक्सेस हामीलाई पनि दिनुहोस् भन्यो भने हामी उहाँहरूलाई कुनै पनि समयमा एक्सेस दिन सक्छौँ, चाहे त्यो यातायात व्यवस्था विभागले मागोस्, चाहे प्रदेश सरकारको यातायात कार्यालयले मागोस्, चाहे सङ्घीय मन्त्रालयले माग्दा पनि हामी त्यो डिजिटल एक्सेस चाहिँ उहाँहरूलाई पनि दिनलाई तयार छौँ।
हजुर हजुर
नम्बर 1। अब रह्यो कुरा, जब काँटा डिजिटल हुन्छ त्यो आफैमा सवारी साधन त डिजिटल हुँदैन, त्यसले गर्दा त्यो सवारी साधन त कहीँ न कहीँ त त्यो रेकर्डेड बस्नु पर्यो, डाटा इन्ट्री हुनु पर्यो।
हजुर हजुर
त्यसैले हामीले अहिले पहिलो चरणमा हामीसँग भएका सदस्य सवारी साधनहरू जुन अहिले 20-25 हजारका सवारी साधन छन्, तिनीहरू सबैलाई हामीले तिनीहरूको डाटा हामीले हामीसँग दर्ता हुन आउँदै डाटा हुन्छ, सवारी मालिकको यो सवारी साधन नम्बर कति हो, यो कहिलेसम्म छ भन्ने कुरा हामीले डाटा इन्ट्री गरिसकेका छौँ।
हजुर।
अहिले 13,000 16,000 जति डाटा इन्ट्री भएर बसेको छ, 16,000 सवारी साधन हामीसँग भइसकेका छन्। अब हाम्रो काँटा डिजिटल छ। अब त्यो सवारी साधनले भेरिफाई गरिदिनु पर्यो, काँटा र सवारी साधनको बिचमा जोडिनु पर्यो नि, अनि न यसको डाटा यसले लिन्छ, यसमा भएको डाटा यसमा आउँछ। भनेपछि अब भेरिफिकेसनको लागि एउटा त्यो सवारी साधनको मालिककोमा नोटिफिकेसन जान्छ। काँटामा गइसकेपछि तपाईँको सवारी साधन यो छ, तपाईँले यो फर्म भर्नुहोस् भनेर जान्छ। उहाँले त्यो फर्म भरेपछि त्यो डिजिटलाइज भयो, ट्रक पनि डिजिटलाइज भयो अब हाम्रो। अनि त्यो अहिले हाम्रो धनगढीको काँटामा गएर त्यो चढ्यो भने त्यो सिधा जान्छ त्यहाँ। त्यो फेरि सुविधा के छ भने त्यो सवारी धनीले पनि त्यसलाई चाहिँ नि आफ्नो उसमा डाटा इन्ट्री गर्न सक्छ, आफ्नो डिटेल, नभए चालकले पनि डिटेल इन्ट्री गर्छ र अनि त्यो काँटामा चाहिँ डिजिटलाइज भएपछि त्यो एकपटक गरिसकेपछि त्यो धनगढीमा काँटामा जान्छ, धर्म काँटामा, अनि त्यो सवारी साधन आएर बुटोलको काँटामा उक्ल्यो भने त्यहाँ डाटा इन्ट्री गर्नु पर्ने, अटोमेटिक आइहाल्छ।
अघिकै डाटा अटो रूपमा आइहाल्छ। हजुर।
अघिको एउटा डाटा हुन्छ, त्यहाँ यदि उसले सामान बढिहाल्यो घटिहाल्यो भने त्यहाँ वेट अटोमेटिक अर्को आइहाल्छ। आउँदाखेरि के हुन्छ, हिजोको दिनमा त्यो काँटामा म्यानिपुलेट गर्न सकिन्थ्यो, 20 टनलाई 15 टन बनाउन सकिन्थ्यो भने अब यो अटोमेटिक भएको हुनाले, यो चाहिँ डिजिटल भएको हुनाले यो ठ्याक्कै काँटामा जति वेट छ त्यो नै सही रेकर्ड उसको चाहिँ कम्प्युटरले देखाउँछ।
सही रेकर्ड मात्रै आउने। हजुर।
र एउटा स्विच क्लिक गरेपछि यसले 3 ठाउँमा डाटा फाल्छ। अहिले एउटा हाम्रो महासङ्घमा पठाउँछ, एउटा हाम्रो सवारी धनीलाई पठाउँछ, अनि एउटा हाम्रो जुन काँटा हो त्यही नै केन्द्रीकृत भएर बस्छ।
रहन्छ।
भनेपछि अब यति भइसकेपछि त्यो सवारी साधन मैले अहिले जाने भने मेरो सवारी साधन 3 बजे चाहिँ इटहरीको काँटा, इटहरीमा मेरो ट्रक चाहिँ यति लोड लिएर काठमाडौँ आउँदैछ भन्ने कुरा अहिले अमेरिकामा बस्ने उसको मालिकलाई थाहा हुने भयो, हैन? जहाँबाट पनि मेरो सवारी साधन यति लिएर आयो भन्ने भयो। त्यो सवारी साधन अब यो पहिलो फेजमा यति कुरा हो। दोस्रो त्यही सँगसँगै के हुन्छ भने त्यो सवारी धनीले मेरो आफ्नो ब्लु बुकलाई चाहिँ त्यहाँ हालिदिनुपर्छ। ब्लु बुक हालिसके त्यो जुन डाट त्यसभित्र इन्ट्री गर्नुपर्छ।
हजुर।
यतिदेखि यतिसम्म ब्लु बुकको म्याद हुन्छ, यतिदेखि यतिसम्म जाँचपासको म्याद हुन्छ, यतिदेखि यतिसम्म पर्मिटको म्याद हुन्छ, यतिदेखि यतिसम्म इन्सुरेन्सको म्याद हुन्छ भनेर त्यो त्यसमा हालिदिइसकेपछि हाम्रो यो डाटा सेन्टरले उसको रिन्यू हुनुभन्दा 15 दिन अगाडि र 1 महिना अगाडि अब त्यो व्यवसायले कतिचोटि नोटिफिकेसन माग्छ, मलाई 3 चोटि दियो भने 3 चोटि तपाईँको सवारी साधन रिन्यू गर्ने बेला भयो, अब जाँचपास फेल हुने बेला भयो, पर्मिट फेल हुने बेला भयो भनेर उसलाई पनि नोटिफिकेसन जाँदा ऊ पनि भोलि राजस्व तिर्न र जरिवानाबाट बच्न सक्ने हुन्छ।
ओहो।
यो भयो व्यवसायलाई फाइदा।
त्यहाँ हेलचेक्राइ पनि नहुने भयो।
हेलचेक्राइ नहुने। अब यसपछि फेरि अब यो बिचमा दुर्घटना भयो, अहिले हामीले हेर्छौँ कुन ट्रकले, कुन बसले, कुन सवारी साधनले आज पैदल यात्रीलाई हिर्काएर गएछ, बेवारिसी अवस्थामा त्यहाँ लडिरहेछ भन्ने सुनेका छौँ नि हामीले, होइन? प्रहरीलाई त्यो चाहिँ अनुसन्धानको लागि बहुत ठुलो कष्टकर छ। राति कुन गाडी आयो, कुन सवारी साधनले हिर्कायो।
कसले हानेर गयो?
अब हाम्रा ट्रक मालिकवालाहरू पनि, ट्रकको धनीहरू पनि अनाहकमा पुलिसले तैँले हानिदिएको भनेर प्रहरीले गाडी समाएर अनुसन्धान गरे अवस्था छ भने अब हाम्रो यसले के गर्ने भयो त भन्दाखेरि इटहरीमा 2 बजे काँटामा उक्लेको गाडीको रेकर्ड देखिन्छ, अनि 1 बजे अगाडि दुर्घटना भएको छ भने ऊ त दोषी भएन नि, होइन? 1 बजेको बिचको ट्रकहरू मात्रै चेक गर्दा पनि भयो क्या, एक त दुर्घटना पनि भयो। अर्को कुरा यहाँ इन्सुरेन्समा पनि प्रब्लम छ, होइन?
हजुर।
हामी के भन्छौँ भने हामी हाम्रो मात्र व्यवसाय बचोस् भन्दैनौँ। यदि हामीले इन्सुरेन्सबाट बढी फाइदा लियौँ भने भोलि इन्सुरेन्स डुब्यो भने भोलि हाम्रो क्षतिपूर्ति वहन गरिदिने को हुन्छ त? भनेपछि ऊ पनि बाँच्नुपर्छ, उसलाई पनि गलत किसिमले फाइदा लिनुहुन्न भन्ने छ। अहिले कहिले कहिले के हुन्छ, 3 दिन अगाडि दुर्घटना भएर 3 दिन पछाडि पुलिसमा गएर दुर्घटना रेकर्ड बनाएर इन्सुरेन्स क्लेम गरेर ठगी भइरहेछ। हो, त्यस्तो ठगी पनि हामीले रोक्न सक्छौँ। यदि इन्सुरेन्सले चाह्यो भने यो ट्रक चाहिँ कहाँनिर थियो, यति बजे यति बजे दुर्घटना भयो भनेपछि त्यो पनि थाहा हुने भयो। यसले 2-3 वटा कुराहरूलाई गर्ने भयो। र नेपाल सरकारलाई त मैले अघि नै भने अनुगमन गर्नलाई सजिलो भयो। त्यस्तै गरेर अर्को चाहिँ यदि हाम्रो सवारी साधनमा कसैले, होइन, नियतवश कसैले अथवा अन्जानमा झुकेर कानुनले वर्जित गरेका, वञ्चित गरेका कुराहरू हाल्यो, होइन, त्यसै स्मग्लिङका सामानहरू हाल्यो भने त्यसलाई प्रहरीले अथवा चाहिँ राजस्व अनुसन्धानले अहिले ट्र्याकिङ गर्न बहुत समस्याको कुरा छ। त्यो कसरी ट्र्याकिङ गर्ने छ, होइन? उहाँहरूले तत्काल नै यति नम्बरको ट्रक यहाँबाट यस्तो खालको इलिगल सामान लिएर गएको छ, त्यसलाई ट्र्याक गर्नु पर्यो भन्यो भने अब हाम्रो यो डिजिटलाइज भइसकेपछि उहाँहरूले तत्कालमा चाहिँ त्यस्तो कुराहरूलाई पनि चाहिँ समाधान गर्न सक्नु हुनेछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। र त्यसैले अर्को यसपछि फेरि डिजिटलाइज भइसकेपछि अर्को कहाँ कुन फेजसम्म पुगिन्छ भने आज यहाँहरूले देख्नु भएको छ पठाओ टुटल जस्ता, होइन, ले चाहिँ नि डिजिटल मार्फत नै अहिले सेवा दिइरहेका छन् नि त, होइन? त्यसै गरी हाम्रो पनि ट्रक व्यवसायमा पनि भोलिको दिनमा हामी डिजिटल भइसकेपछि त हाम्रो डिजिटल भएको सवारी साधनहरूलाई कति भाडामा जान्छौ भनेर जो चाहिँ नि माल सामान दिने मानिसले पनि बुकिङ गर्न सक्ने अवस्था आउँछ डिजिटल भइसकेपछि।
हजुर हजुर हजुर
किनभने काठमाडौँबाट कुनै व्यक्ति आफ्नो घर सरेर विराटनगर जानु पर्यो भने उहाँले मेरो घरको सामान छ, विराटनगर जानुपर्ने यति सामान छ, तपाईँहरू इन्ट्रेस्टेड गाडी हुनुहुन्छ भने यति भाडामा लान इच्छुक छ भने आउनुहोस् भनेर उहाँले त्यो हाम्रो फ्रेमवर्कभित्र आइदिनु भयो भने विराटनगर जाने ट्रकले म जान्छु भनेर जान सक्यो क्या।
हजुर।
यो बिचमा पनि एउटा कसैलाई पनि भोलि ट्रक खोज्नुपर्ने, ट्रक खोज्नलाई बल्खु पुग्नुपर्ने, ट्रक खोज्नको लागि उहाँ सल्लाहघारी पुग्नुपर्ने अवस्था आउँदैन। घरमा बसेर आफ्नो मोबाइलबाट भोलि आफूलाई चाहिने साइज र सेपको 10 टनको, 20 टनको, 30 टनको सवारी साधन, यति टनको सवारी साधन चाहियो, मलाई सर्लाहीबाट इँटा 5000 ल्याउनु छ, तपाईँहरू कोही यति भाडामा ल्याउनुहुन्छ भनेर सर्लाहीबाट यहीँ काठमाडौँ बसेर सर्लाहीको इँटा बुक गरेर ल्याउन सक्ने अवस्था हुन्छ। भनेपछि हाम्रो नियत चाहिँ एकदम पारदर्शी होस्, सबैले व्यवसाय गरी खान सकोस्, सबै इमान्दार होस्, कानुनले पनि यसलाई कानुन कार्यान्वयनमा पनि यसले चाहिँ नि टेवा पुऱ्याओस् र मुख्य गरेर त नेपाल चाहिँ जुन किसिमले चाहिँ यो के भन्छ उसमा
डिजिटल फ्रेमवर्कमा
डिजिटल फ्रेमवर्कमा जान खोजेको छ, त्यसमा पहिलो पटक सार्वजनिक रूपमा हामी चाहिँ देखाउँ भन्ने किसिमले चाहिँ यो लागू गर्न खोजिएको। आशा गरौँ यहाँहरूको यो पपुलर मिडियाबाट पनि यसलाई अझ राम्रोसँग जनमानसमा पुर्याइयोस् र यसका सम्बद्ध नेपाल सरकारका अधिकारीज्यूहरूलाई पनि यसलाई सहयोग गर्ने किसिमको वातावरण बनाओस् भन्ने चाहिँ म यहाँहरूसँग पनि आशा लिन्छु।
यो पहल अत्यन्तै राम्रो देखिन्छ, किनभने यसले व्यवसायीको हितमा पनि देखिन्छ, यसले चाहिँ सडकको आयुलाई निर्धारित समयसम्म बचाउनको निम्ति पनि काम गर्ने देखिन्छ होइन। अब निगरानी गर्ने, नियमन गर्ने निकायहरूलाई पनि विभिन्न तपाईँले अघि व्याख्या गर्नुभए अनुसार विभिन्न चरणमा दुर्घटना को न्यूनीकरणका लागि भयो होइन, विभिन्न हिसाबले राजस्व चुहावट नहोस् भन्ने हिसाबले पनि चाहिँ यसमा नियन्त्रण गर्न सकिने, नियमन गर्न सहज हुने देखिन्छ। भारतीय ट्रकहरूलाई पनि नियमन गर्न चाहिँ सहज हुने देखिन्छ होइन। तर यो लागू गर्नको निम्ति तपाईँहरू भर्खर यसमाथि काम गरिराख्नु भएको छ होइन, सुरु गर्नुभएको छ, कतिको सहजता होला अथवा कतिको जटिलता होला? किनभने तपाईँहरू सवारी धनीहरू चाहिँ साक्षर हुनुहुन्छ होला होइन, लिटरेट हुनुहुन्छ होला यो डिजिटल हिसाबले। तपाईँहरूको सवारी चालकहरू कति लिटरेट हुनुहुन्छ होइन, कति साक्षर हुनुहुन्छ डिजिटल प्रविधि? मोबाइल त पक्कै पनि सबैले बोक्नु भएको छ, तर त्यो मोबाइलमा हालिएको एप्समा सम्बन्धित ठाउँमा रेकर्ड भर्नको निम्ति होइन, त्यो फर्महरू भर्नको निम्ति अथवा त्यसलाई अपडेट गर्नको निम्ति कति सक्षम हुनुहुन्छ होला? त्यसको लागि तपाईँहरूले चाहिँ उहाँहरूलाई सक्षम बनाउनको निम्ति के ओरिएन्टेसनहरू गर्दै हुनुहुन्छ?
यो पनि एकदम सान्दर्भिक कुरा छ। कुरा के हो भने अहिले मैले अघि नै एउटा इक्जाम्पल त दिइहालेँ। अहिले हामी नोकिया र त्यो ऊ जस्तो हुनुभन्दा अगाडि नै हामीले सोच्नुपर्छ भन्ने कुरा हो पहिलो।
हजुर हजुर हजुर,
दोस्रो कुरा त अहिले हाम्रो जति पनि मजदुर साथीहरू हुनुहुन्छ उहाँहरू सम्भवतः यो एन्ड्रोइड मोबाइलमा ऊ नै हुनुहुन्छ क्या, अभ्यस्त हुनुहुन्छ।
अभ्यस्त हुनुहुन्छ।
किनभने हामीले उहाँहरूको हातमा हेर्दाखेरि उहाँहरू टिकटक हेर्ने, युट्युबहरू हेर्ने होइन, र आफूले चाहिँ मेसेज पठाउने लिनेसम्मको क्षमताको भइसक्नु भएको छ एउटा कुरा।
हजुर
र अहिले पनि हामीले 100% त्यस्तो हुनुहुन्छ भनेर एजम्सन चाहिँ गर्न सकिन्न, त्यस्तो हुनुहुन्न।
हजुर,
तर हामीले यो लागू गर्ने सिलसिलामा हाम्रो जुन एप्स छ सवारी धनीहरूले पनि गर्न सक्छन् भन्ने हामीले विश्वास लिएका छैनौँ। हामी पनि
सवारी धनीहरूलाई पनि त्यो एप्स चलाउन ठ्याक्कै आउला नआउला।
छैनौँ।
हजुर
हामी सवारी धनीहरूको छोरा नातिहरू जो छन् उहाँहरूलाई त्यो एप्सको बारेमा कमसेकम त्यो चाहिँ डाउनलोड गर्ने र त्यतिसम्म आउनेसम्म त्यो चाहिँ आफ्नो मोबाइलमा डाउनलोड गरेर आफ्नो डाटा भर्न त छोरा नातिहरूलाई पनि लगाउन सकिन्छ भन्ने मान्यता छ एक।
हजुर, यङ जेनेरेसनलाई अगाडि ल्याउने।
यङ जेनेरेसनलाई गर्न लगाइसकेपछि अहिले उहाँहरू पनि त्यो अहिले यो सबैले एन्ड्रोइड मोबाइल हेर्न सक्ने अवस्था छ होइन।
हजुर हजुर
त्यो एउटा कुरा भयो। दोस्रो कुरा भनेको हामीले सातै प्रदेशमा हाम्रो यो एउटा गोष्ठी किसिमले गर्छौँ। यसबाट फाइदा के हुन्छ यातायात व्यवसायीहरूलाई?
हजुर
अस्ति हामीले नारायणी यातायात व्यवसायमा राख्यौँ, व्यवसाय भेला गऱ्यौँ, त्यहाँ हाम्रो यो टेक्निसियनलाई लिएर गएर उहाँहरूलाई सिकायौँ, यसबाट यो 1 नम्बर यो फाइदा, 2 नम्बर यो फाइदा, 3 नम्बर यो फाइदा, नगर्दा यो हुन्छ भन्ने किसिमले त्यहाँ भन्यो। त्यस्तै गरेर अब पश्चिमाञ्चलमा अलि धेरै यातायात व्यवसाय कहाँ छन्, त्यहाँ पश्चिमाञ्चलको बुटोलमा अलि धेरै छन्, त्यहाँ गर्दैछौँ हामी केही समयमा।
हजुर
त्यस्तै गरेर अर्को विराटनगरमा गर्छौँ र हामी सातै प्रदेशमा एक किसिमको ओरिएन्टेसन गर्छौँ। त्यसपछि ल्याएर हाम्रो जति पनि यो हाम्रो सङ्घ संस्था छ, हामी त छाता सङ्गठन हो होइन, हाम्रो मिनीको विङ्सहरू जुन छ त्यो विङ्सको पनि केन्द्रीय कमिटीको बैठकमा अध्यक्ष, महासचिव, वरिष्ठ 3 जनालाई आउनुहुन्छ। उहाँहरूले झन्डै झन्डै 7 पटकसम्म हेरिसक्नुभयो, यो लगाउने कि नलगाउने, यो गर्न सकिन्छ कि सकिन्न, यो यस्तो यस्तो हुन्छ, यसबाट हामीलाई फाइदा छ कि छैन, यसमा हामीले के गर्नु पर्ला त भोलिको दिनमा भनेर हामीले पुरै उहाँहरूलाई देखाइसकेका छौँ। डिस्प्ले गरेर सबै गरेपछि यो गर्नु उपयुक्त छ, यसै गरी जानुपर्छ, अब अगाडि बढ्नुपर्छ भनेर सबै हाम्रो सदस्य संस्थाले भनिसकेपछि हामी यो ठाउँसम्म पुगेका हौँ। र अब रह्यो कुरा, अब हामी यो असोज महिनाभित्रै गर्दैछौँ। कति सवारी साधन त हाम्रो भेरिफिकेसन भएको छ, उनीहरू त तौलपुलमा आउने साथ उनीहरूको सबै देखिन्छ, उनीहरूले दुईवटा मात्र कुरा गर्नुपर्छ।
हजुर
त्यो डे बाई डे चेन्ज हुने भनेको वीरगन्जबाट कहाँबाट आएको कहाँ पुग्ने भन्ने कुरा चाहिँ इन्ट्री गर्नुपर्छ। म्यानुअली इन्ट्री त्यति गर्ने हो, बाँकी सबै अटोमेटिक हुन्छ।
ए
यदि त्यो चाहिँ नि हामीसँग भेरिफाई भएको होइन, भेरिफाई भइसकेको ट्रक आउँछ, काँटामा उक्लिँदा सबै उसको डिटेल आइहाल्छ, खालि कहाँबाट जाने कहाँ जाने दुईवटा कुरा चाहिन्छ। त्यो दुईवटा हाल्ने पनि त्यो पनि हामीले सबै डेस्टिनेसनको नम्बरमा हालेका छौँ। 1 नम्बर थिच्दाखेरि कैलाली, 5 नम्बर थिच्दाखेरि सुर्खेत आउँछ क्या।
ए
1 थिच्ने साथ कैलाली आइहाल्छ, 5 थिच्ने साथ सुर्खेत आउँछ, अनि ठ्याक कैलालीबाट सुर्खेत जाँदैछ यो गाडी। अनि उसले अर्को थर्ड बटन थिच्दाखेरि त त्यो त हाम्रो केन्द्रीय डाटामा आएर बसिहाल्छ होइन, सेन्ट्रलाइज भइहाल्छ। अनि एउटा मालिकलाई जान्छ, एउटा हामी कहाँ आउँछ, एउटा काँटामा बस्छ। अनि उसलाई त्यो लोड सिट चाहिन्छ भने त्यो लोड सिट त्यहीँ तुरुन्त प्रिन्ट हुन्छ, उसले लोड सिट बोकेर हिँड्छ।
भनेको एउटा यो हाम्रो व्यवसायलाई नै टोटल्ली अटोमेसनमा लाने खालको एउटा यसले त्यसमा काम गर्छ होइन सर, यो प्रविधिले?
हजुर।
हजुर हजुर
अब अहिले के छ भने तपाईँहरूलाई थाहा होला, यात्रुवाहक सवारी साधन अस्ति दुईवटा त्यहाँ बगर आएर चाहिँ नि होइन, त्यो के उसमा त्रिशुलीमा खस्यो, त्रिशुलीमा खस्दा पहिरोले खस्यो, त्यहाँ कतिजना पेसेन्जर थियो, हामी कति दिनसम्म अन्यल भयो होइन।
हजुर पहिरोले खसायो। हजुर हजुर
त्यसको चाहिँ जुन डाटा थियो त्यो कोसँग थियो त? छैन नि।
हजुर
यदि डिजिटलाइज भइदिए के हुन्थ्यो, एकजना पेसेन्जर पनि उमेरदेखि होइन, मेल फिमेल एजदेखि लिएर सबै कुरा हुन्थ्यो। कतिजनाको परिवारले मेरो छोरा भोलि घर आउँछ भनेर कुरिबसेको अवस्था छ अहिले।
त्यही त, त्यही न बग्यो न जिउँदैछ भने।
हेर्नुहोस् कति छ, न बग्यो न जिउँदो छ होइन। त्यो बोक्नको लागि त्यसको लागि त्यसमा चलान भनिन्छ क्या, पेसेन्जर लिस्ट भनेर बोकेर हिँड्ने छ।
हजुर चलन। हजुर
अहिलेसम्म हामीरोमा पनि अहिलेसम्म के बोकेर हिँड्छौँ त भन्दाखेरि हामीले नि चलानै बोकेर हिँड्छौँ, भाडा चलान, मालको चलान भनेर, अथवा त्यो सामानको भ्याट बिल रहेको विवरण त्यति बोकेर हिँड्छौँ। अब डिजिटलाइज भएपछि के हुन्छ त भन्दाखेरि सिमेन्ट बोकेर वीरगन्जबाट काठमाडौँ आउँदै थियो यति नम्बरको गाडी भन्ने कुरो भएपछि त दुर्घटना हुने साथ यसमा यति चिज थियो भन्ने कुरो त भयो नि होइन। हो यो कुरा। र अर्को कुरा, नेपालको कानुनले मैले जे सामान बोकेर हिँडेको छु, कति तौल बोकेर हिँडेको छु भन्ने कुरा चाहिँ साथमा हुनुपर्छ भन्छ क्या। त्यसलाई चाहिँ लोड सिट भनिन्छ। यता पेसेन्जरको लिस्टलाई लिस्ट हामीले लोड सिट बोक्नुपर्छ।
लिस्ट लोड सेट। हजुर
नेपाल सरकारले देशको कुनै पनि पहिलो काँटामा गएर काँटा गर्ने अनि आफूले बोकेर हिँडेको सामान साथमा लिएर हिँड्ने भन्छ। त्यो लिएर हिँडेन भने त प्रहरीलाई त फेरि के भन्छ यो अनुगमनको क्रममा कति बोकेर हिँडेको छ थाहा हुँदैन। भनेपछि हाम्रो महासङ्घबाट जडित काँटाहरू नेपाल सरकारको रिकग्नाइज भएको हुनाले टी रिकग्नाइज काँटामा हस्तलिखित होइन, कम्प्युटर प्रिन्टेड नै दिनुपर्ने भन्ने त अहिले पनि छ। केही हदसम्म त हामी अहिले पनि डिजिटल हो, तर फुल्ली डिजिटल चाहिँ अब हुन्छ। त्यसो भइसकेपछि त हाम्रो मोबाइलमा पनि त्यो आफ्नो लोडको आएर बसेको हुन्छ।
हजुर
त्यसैले यदि त्यो सवारी चालकले मलाई ल्याऊ भन्यो भने त्यो चालकलाई हामीले त्यो लोड सिट दिन्छौँ, त्यो लोड सिट सधैँ लिएर हिँड्नुपर्छ, खाली नगरुन्जेल लिएर हिँड्नुपर्छ त्यो लोड सिट, होइन?
हजुर हजुर
त्यो चाहिँ कानुनले नै भन्छ।
हजुर
त अब डिजिटल भइसकेपछि सबै ठाउँमा हुन्छ र हामी छिट्टै नै अहिले यातायात व्यवस्था विभागका महानिर्देशक आउनुभएको छ, हिजो अस्ति मात्र उहाँसँग भेट्छौँ, उहाँलाई यी कुराहरू राख्छौँ र हामी त उहाँले यदि हामीलाई सहयोग गरिदिनु भयो भने हाम्रो एउटा एक्सेस चाहिँ यातायात व्यवस्था विभागमा आओस् र त्यहाँ एउटा विङ, त्यहाँ पनि एउटा कार्यालय मात्र राखियोस्।
हजुर।
कतिवटा सवारी साधन चाहिँ नि देशभरि चाहिँ ओभरटर्न बोकेर कानुन मिचेर हिँडेको छ, उहाँकै आँखा अगाडि थाहा हुन्छ क्या।
यसले तुरुन्तै अब एउटा नियमनमा ल्याउने होइन, एउटा अनुशासन पालन हुने कुरा पनि भयो होइन सर?
भयो।
यो वास्तवमा गजबको अभ्यास हुनेछ। तपाईँहरूको यो अभ्यास अलि अगाडि बढिसकेपछि हामी कस्तो भइरहेछ भनेर फेरि बिचमा होइन यसको उपयोगिता, यसको प्रयोगले यसको प्रभावकारिता के हुँदै जान्छ भनेर फेरि पनि छलफल गरौँला। अहिले अलिकति थोरै प्रसङ्ग, यो हामी दसैँको सम्मुखमा छौँ। यो दसैँको सम्मुखमा तपाईँहरूले यसरी चाहिँ गर्दै हुनुहुन्छ, ट्रक व्यवसायको क्षेत्रमा दसैँ कसरी लाग्छ सर? त्यति कुरा गरेर हामी आजको संवादलाई टुङ्ग्याउनेछौँ।
हामी यो आउँदै गरेको अब विजयादशमी होइन, छठ पर्व, त्यस्तै गरेर यो उसमा चाहिँ हामी अलिकति व्यस्त नै हुन्छौँ। हाम्रो सवारी साधनहरूले सामान पनि अलिक बढी नै पाउँछ होइन।
हजुर हजुर
अहिले हाम्रो व्यवसाय पनि केही हदसम्म हिजो वर्षा थियो, खोला नाला थियो होइन, पहिरो थियो, हामी अड्केर हिँड्नुपर्ने अवस्था थियो भने अब केही किसिमले बर्सात पनि कम भएको छ, हाम्रा सवारी साधन पनि अलिकति सञ्चालनमा छन्।
हजुर हजुर
र अहिले भन्नै पर्दा अहिले तातो पानी नाकाबाट जुन किसिमको कन्टेनराइज ट्रकको अभावै देखिरहेछ, त्यहाँ उताबाट फलफुल आइरहेछ अनि लत्ता कपडा आइरहेछ, अनि त्यस्ता चिजहरूलाई काठमाडौँसम्म र काठमाडौँदेखि पनि देशको कुना कुनासम्म पुर्याउनलाई सवारी साधन त्यहाँ अभाव देखिन्छ। त्यस्तै गरी केरुङ नाकाबाट पनि सामान आइरहेछ, केही हदसम्म त्यो पनि राम्रै छ।
हजुर
त्यस्तै गरेर अहिले हाम्रो मुख्य नाकाहरू वीरगञ्ज, विराटनगर, भैरवा, नेपालगञ्ज र धनगढी नाकाबाट पनि राम्रै किसिमले सवारी सञ्चालनमा छ।
हजुर।
त हाम्रो विजयादशमी हामी यातायात व्यवसायीको र त्यस्तै गरेर हाम्रो मजदुरहरूको राम्रैसँग बित्छ भन्ने हामीलाई आशा छ। तर दुःखको कुरा एउटा भन्नै पर्छ यहाँ तपाईँहरूको मिडियाबाट, हिजो मात्रै यातायात व्यवस्था विभागमा बैठक बस्यो। त्यो बैठकमा के निर्णय भयो त मलाई थाहा छैन, तर टिकट चाहिँ नि अग्रिम बुकिङ खुल्यो भने क्या। अनि के यात्रु मात्रै आएर दसैँ मान्ने रहेछ, यहाँ खाद्यान्न लत्ता कपडा खसी बोका नचाहिने रहेछ यो देशमा। हामी मालवाहकलाई कहीँ वास्ता गरिएन क्या, किन गरिएन थाहा छैन। मलाई यतिसम्म याद छ, यो 62-63मा यो माओवादीहरूले बन्द गर्दा 21 दिन बन्द भयो, यहाँ मान्छे नआउँदा केही फरक परेन। काठमाडौँमा मान्छे नआएर काठमाडौँको मान्छे बाहिर नआएर केही फरक परेन, तर ट्रक नचल्दा यहाँ यति फरक पर्यो। यातायात मन्त्रीले हामीलाई बोलाउनु भयो, यातायात मन्त्रीले हेलिकप्टरबाट हेटौडाबाट हाम्रो अध्यक्ष बोलाउनु भयो र मिटिङ बस्दाखेरि त्यति बेला जम्मा 3 दिनको लागि खाद्यान्न थियो कोटेश्वरको गोदाममा, कहाँको गोदाममा। 3 दिन पनि थप 3 दिन भइदिएको भए काठमाडौँमा थेग्ने खालको खाद्यान्न थिएन।
काठमाडौँको जनसङ्ख्यालाई थेग्न। हजुर
त्यस्तो महत्त्वपूर्ण पाठ ओगटेको यो क्षेत्रलाई यातायात व्यवस्था विभागले, हुन त मैले अघि नै भने भर्खर आउनुभयो थाहा नभएर होला, हामीलाई के गर्ने, तपाईँहरूको भूमिका के हो, आपूर्ति व्यवस्था कहीँ खलल हुन जान्छ कि, यदि आपूर्ति व्यवस्था कहीँबाट रोकिन गयो भने यसलाई कसरी परिपूर्ति गर्ने भन्ने कुरा उहाँहरूको अहिले पनि दिमागमा आएन, होइन। त्यसैले यो चाहिँ दुःखको कुरा हो। तर हुनसक्छ अब उहाँहरूले हामीले सर्भिस राम्रो दिएका छौँ भन्ने कुरो यसको ज्वलन्त उदाहरण पनि हो क्या। फेरि कुनै पनि दसैँ तिहारमा कहीँ अभाव सिर्जना नहुनु पनि हाम्रो कामको चाहिँ एउटा मूल्याङ्कन यो पनि हो।
हो हजुर हजुर
यो यात्रुहरूलाई अप्ठ्यारो पार्ने, यात्रु ठगिने वर्षै पछि हुने हुनाले उहाँहरूलाई सेन्ट्रलाइज गरे पनि हुनसक्छ। कसैले यो दसैँमा मौका छोप्छन्, तर मालवाहक सेक्टरकाहरूले चाहिँ यस्तो खालको गर्दैनन् भनेर उहाँहरूको हामीप्रतिको सकारात्मक दृष्टिकोणले नबोलाएको पनि हुनसक्छ।
हुन पनि सक्छ, तर आपूर्ति व्यवस्थामा सबभन्दा महत्त्वपूर्ण यो मेरुदण्डै हो नि।
तर होइन भने भूमिका खेल्ने यो ढुवानी व्यवसायलाई बोलाएन।
हजुर हजुर हजुर।
यस विषयमा चाहिँ अलिकति यदि सम्बद्ध निकायले हाम्रो यो अहिलेको चाहिँ नि यो साक्षात्कार सुनिरहनु भएको छ भने प्लिज यसलाई अर्को वर्षदेखि कन्टिन्यू गर्नुहोला, मनन गर्नुहोला भन्छु। हस्, धन्यवाद।
धन्यवाद सर, हाम्रो यो स्टुडियोसम्म आएर यो ट्रकको डिजिटलाइजेसनको सन्दर्भमा यति चर्चा गऱ्यौँ। यहाँलाई फेरि पनि हामीले चाहिँ सम्झिरहनेछौँ। आजको लागि धन्यवाद धेरै धेरै।
हस्, धन्यवाद, नमस्कार।